माईको माथिको पुलको मन्दिरमा हो भनेको चिल्लागढ धामको मन्दिरमा आएछ, रिसाएर गयो।
फेरि सर आउनु।
कविराज सर, एक दुई शब्द यो फेस नेपालको बारेमा भनिदिनुहोस् त।
ड्राइभर भाइ।
गाडी भाडा पनि लिन्छु अहिले म सम्झेँ मैले त, हो त आमामा
ल सर,
होइन, यो फेस नेपाल चाहिँ अब यो शिव सतासी नगरपालिका भर्खर स्थापित भएको संस्था हो।
कम टेन्सन भएको।
यसले चाहिँ विशेष गरी यो जलवायु सम्बन्धी प्लस यो विकृति विसङ्गति र विशेष चाहिँ यो युवाहरूलाई चाहिँ अलिक सङ्गठित गरेर चाहिँ यो देशको लागि एउटा राम्रो काम गर्नु सकिन्छ कि भनेर सुरुवात भएको एउटा संस्था हो। त्यसभन्दा पहिलो चरणमा चाहिँ आज यो चिल्लागढ धाम विकास समितिको आयोजनामा यो फेस नेपालले पनि सहकार्य गर्नु पाउँदा खुसी लागेको छ। त्यसै गरी यो 87 धाममा चाहिँ हामीले त्यो उन्नत खालको सिरिज प्रजातिको चाहिँ रोप्ने अभियान सुरु गर्ने अभियान हामीले यो आयोजना गर्न खोजिरहेको छौँ। त्यसको लागि चाहिँ हामी मेयर साहबलाई अलरेडी जानकारी गराएका छौँ र नगरपालिकाबाट पनि केही भनौँ न अब यो आर्थिक भौतिक रूपमा सहयोग गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। योबाट नै मैले यति मैले अनुरोध गरेँ।
ल मेयर साहब एक दुई शब्द भनिदिनुहोस् न यो फेस नेपाल।
विशेष गरेर फेस नेपाललाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले विभिन्न उद्देश्यका साथ जुन फेस नेपाल संस्था मार्फत कार्य गर्नु खोजिराख्नु भएको छ, उहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। र आज हामीले यहाँ चाहिँ चिल्लागढ धाममा वृक्षारोपण गरेका छौँ। त्यसै गरेर उहाँहरूको उद्देश्य अनुरूप चाहिँ विभिन्न जलवायु परिवर्तन सम्बन्धी र हरियाली वनस्पतिलाई चाहिँ जोगाउनुपर्छ भन्ने कुरा उहाँहरूले एउटा उद्देश्य, त्यो सँगसँगै विभिन्न युवावर्गमा विकृति विसङ्गतिलाई कसरी रोक्न सकिन्छ भनेर विभिन्न उद्देश्यका साथ यो फेस नेपाल संस्था मार्फत उहाँहरूले कार्य गरिराख्नु भएको छ। उहाँहरूलाई विशेष विशेष यो संस्था दर्ता गर्नुभएछ, बधाई दिन चाहन्छु। र आगामी दिनमा यहाँहरूको विभिन्न उद्देश्यलाई पुरा गर्ने गरीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
खोइ ताली बजाइदियो, बजाउनु न।
एकचोटि आउनु ल, एकचोटि तपाईँहरू आउनु न, तपाईँहरू आउनु, आउनु तपाईँहरू।
दर्शकवृन्द, अहिले हामी यो शिव 87 9 चिल्लाघाटमा आएको छौँ। यहाँ वृक्षारोपण कार्यक्रम भइरहेछ र वृक्षारोपण कार्यक्रममा म सृर्जनशील खबर तर्फबाट केही सहभागिता आज वृक्षारोपण सहयोग गरिरहेको छु। तपाईँहरूले पक्कै पनि यस्ता किसिमको सामाजिक काम अभियानमा तपाईँहरू पनि जोडिनु होला र म पनि जोडिरहेको छु। तपाईँहरूलाई आजको यो वृक्षारोपण कार्यक्रमको सम्पूर्ण नेपाली माझ पुर्याइदिन लागि सेयर गरिदिनु होला। हस् त, नमस्कार। दर्शकवृन्द, फाइनली तपाईँले देखिराख्नु भएको छ यहाँनिर वृक्षारोपण कार्यक्रम भइरहेछ। सम्पूर्ण जनसहभागिता भएर यहाँनिर वृक्षारोपण कार्यक्रम भइरहेको छ। तपाईँलाई मैले देखिरहेको छु दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। वृक्षारोपण कार्यक्रम भइरहेको छ,
त्यो त गाड्दा पनि हुन्छ होला है।
देखिराख्नु भएको छ।
यस्तो लाइन खनिदिनु न।
ल।
भयो भयो। एक राउन्ड पुग्नु गाह्रो छ। यहाँ लगाइदिनु न यहाँ एउटा।
पातलो पातलो भयो भने एक राउन्ड वरिपरि त पुर्याउँछ अलिअलि अलिअलि।
फुल बिचमै भयो नि त, नजिक भएन।
यो फुल मात्रै हो क्या?
हुँदैन, फुलै होइन यो। त्यो फुलै होइन, त्यो दबाई हो त्यो।
यो चाहिँ के खालको बिरुवा हो? यो फलको हो यो?
होइन, फुलै हो यो। त्यो एकदम राम्रो थियो। यो हामीले योबाट आयोजनाबाट लिएर आएको।
बोट हेर्दाखेरि त्यो उसको जस्तो क्या, अनारको जस्तो नि।
यो ठुलो छ।
एउटा त्यहाँ हालिदिएको सानो सानो रहेछ त्यो
यसको चाहिँ पानी पर्दा नि यो यसकोमा उयो के भन्छ माटो पऱ्यो भने चाहिँ नहुँदो रहेछ कि फेरि मर्दो रहेछ त्यो छेउछेउमा नि।
तपाईँले कहाँ रोपिदिनु भयो सर?
अहिले त बर्खा हो नि त। सरी।
के रोप्नु भयो नि?
बाबेला।
कहाँ लाने हो?
विराटनगर होइन?
ल,